तपाईलाई लाग्छ होला पशुपतिनाथ मन्दिर केवल हिन्दूको मात्र हो। यदि तपाई त्यस्तो सोच्दै हुनुहुन्छ भने तपाई सरासर गलत हुनुहुन्छ। पशुपतिनाथ मन्दिर हिन्दूको मात्र नभएर बौद्धिस्ट धर्मावलम्बीको पनि हो। आजको भिडियोमा पशुपतिको उदय, यसका केही अनौठो रहस्यहरू र किन पशुपतिनाथ मन्दिरलाई बौद्ध धर्मको पनि मन्दिर भन्ने गरिन्छ यस बारेमा हेर्नेछौँ। भिडियो रमाइलो छ, रोचक छ अनि तपाईले सोचेभन्दा धेरै फरक छ। So let's back to the our topic. Hindu धर्मका सबै धार्मिक ग्रन्थहरूमा भगवान शिवलाई पशुपतिनाथ भनिएको छ। महाभारतमा भगवान शिवको अस्त्रलाई पशुपतास्त्र भनेर वर्णन गरिएको छ। महाभारतका पात्र अर्जुनले हिमालय पर्वतमा किराँत रूपी शिवलाई युद्ध गरेर खुसी बनाएकोले पशुपतास्त्र दिएका थिए। पौराणिक कथा अनुसार महाभारतको युद्धपछि पाण्डवहरूले भगवान कृष्ण र भीष्मसँग युद्धमा आफन्तहरू मृत्यु गरेकोले गोत्र हत्याको पापबाट मुक्ति हुनका लागि के उपाय गर्नुपर्ला भनेर सोधेका थिए। भगवान शिवको दर्शन गरेपछि गोत्र हत्याको पापबाट मुक्ति हुन्छ भन्ने कुरा थाहा पाएपछि पाण्डवहरू शिवजीको दर्शन गर्न हिमालयतिर आए। पाण्डवहरू आएको देखेर भगवान शिव भैँसीको रूप धारण गरेर भैँसीको बथानमा लुकेका थिए। पाण्डवहरूले भैँसीरूपी भगवान शिवलाई चिनेर दर्शन गर्न नजिकै जाँदा भैँसीरूपी शिव जमिनभित्र धसिएका थिए। यसरी शिवजी जमिनमा धसिएपछि भैँसीरूपी शिवको पुच्छर पाण्डवहरूले स्पर्श गर्दा केदारनाथमा केदारनाथ भगवानको रूपमा प्रकट भए भने भैँसीरूपी शिवको शिर नेपालमा पशुपतिनाथ भगवानको रूपमा प्रकट भएका थिए। यसरी पाण्डवहरूले पशुरूपी शिवको पुच्छर स्पर्श गरेर गोत्र हत्याको पापबाट मुक्ति भएका थिए भन्ने धारणा छ। यसरी पशुको रूप लिएर प्रकट भएको हुनाले भगवान शिवलाई पशुपतिनाथ भन्न थालिएको हो। स्वस्थानी व्रत कथाका अनुसार भने भगवान शिवले मृगको रूप लगेर सलस्मान्तक वनमा पार्वतीको साथमा बिहार गरेका थिए। यसैले भगवान शिवलाई पशुपतिनाथ भनियो। शिव त जमिनमुनि धसिएका थिए, कसरी हालको पशुपतिमै उनको मन्दिर बन्यो, के प्रमाणको आधारमा हालको पशुपति मन्दिरको स्थापना भयो हेरौँ। नेपालका प्रथम राजाहरू गोपालवंशी थिए भन्ने गरिन्छ। गोपाल भन्नाले गाईपालक समुदाय हो भने काठमाडौँको पानी बाहिर फ्याँकेपछि उपत्यका बसोबास योग्य भयो। त्यसपछि दक्षिणतर्फका निप जातिका गोपालहरू यहाँ आकर्षित भए। दक्षिणबाट आएका गोपालहरू र यहाँका प्राचीन नाग जातिबीच भिडन्त हुँदा नाग जातिहरू पराजित भई दक्षिण भेगतर्फ लागे भने नेपाल उपत्यकामा गोपालहरूको वर्चस्व कायम भयो। वंशावलीमा उल्लेखित कथा अनुसार यिनीहरूको एउटा बहुहिरी नाम गरेको गाईले सधैँ बागमतीको तीरमा एउटा ठाउँमा गएर दुध चढाउने गर्दथिन्। सो स्थल खनी हेर्दा पशुपतिको ज्योतिर्लिङ्ग उत्पन्न भयो। कतिपयले त्यो ज्योतिर्लिङ्गको प्रकाशले उक्त खन्ने व्यक्ति भस्म भएको भन्छन् भने कतिपयले त्यो गाईको मालिक अर्थात् भुक्तमान नै प्रथम नेपाली राजा भएको भन्छन्। काठमाडौँमा रहेको पशुपतिनाथ हिन्दू तथा बौद्ध दुवै धर्मको एउटा प्रसिद्ध तीर्थस्थल हो। विशेष गरी हिन्दूहरूले पशुपतिनाथलाई आफ्नो आराध्य देवको रूपमा पूज्दछन्। यो देवताहरूको पनि देवता अर्थात् देवाधिदेव महादेव अर्थात् भगवान शिव शङ्करको मन्दिर हो। ऋषि मुनिहरूले समेत दर्शन तथा साधना गरेको हुँदा आदिमकालदेखि नै पशुपति शिव स्वरूप रहेको कथाहरू प्रशस्त छन्। भारतवर्षका 12 ज्योतिर्लिङ्ग मध्ये मूलाधारका रूपमा नेपालमा रहेको पशुपतिनाथ नै महाज्योतिर्लिङ्ग अर्थात् पूर्ण ज्योतिर्लिङ्ग मानिन्छ। शिवको शिरको रूपमा पशुपतिनाथलाई लिने गरिन्छ। तसर्थ अन्य शिव तीर्थस्थलभन्दा निकै ठूलो महत्त्व पशुपतिनाथ मन्दिरको रहेको छ। अब पशुपति त हिन्दू मन्दिर हो, कसरी बौद्धिस्ट भयो भन्ने लाग्छ भने यसलाई हेरौँ। महायान बौद्ध परम्परामा पशुपतिनाथलाई श्रीहरूको तीर्थस्थलको रूपमा मानिआएको पाइन्छ। वज्रयान बौद्ध परम्परामा श्रीहरूका बुद्ध शासनलाई कायम राख्ने धर्मपालको रूपमा चिनिन्छ। पशुपतिनाथलाई हिन्दू र बौद्ध दुवै धर्मावलम्बीले महान तीर्थस्थलको रूपमा विश्वास गर्दै आएका छन्। लिच्छविकालभन्दा अघि र लिच्छविकालमा काठमाडौँ, पाटन र भक्तपुरमा बुद्ध धर्मको राम्रो विकास भएको थियो र यस क्षेत्रमा बौद्ध विहार, चैत्य, बुद्ध प्रतिमा, बुद्ध सम्बन्धी विभिन्न प्रतीकहरूको भव्यता साथ निर्माण भएको थियो। त्यसबेला पशुपतिनाथको प्रमुख पुजारी वज्रयानी बौद्ध मार्गीहरू नै थिए। त्यस बेलासम्म उपत्यकामा हिन्दू धर्मको प्रभाव खासै नभएको देखिन्छ। यसरी लिच्छविकालदेखि यता लामो समयसम्म पशुपतिको पुजारी नेवा वज्रयानका बौद्ध मार्गी पुजारीहरू नै रहेको इतिहासहरू पाइन्छ। इस्वीसम्म 1484मा राजा रत्नमल्लले पाटन र काठमाडौँ दुवै राज्यमा शासनको बागडोर आफ्नो हातमा लिएका थिए। त्यस बेलादेखि राजा रत्नमल्लले नेपालमा हिन्दूहरूको विकास र विस्तार गरेको पाइन्छ। त्यस समयदेखि हालसम्म पशुपतिको पुजारीहरूमा हिन्दूहरू रहँदै आएको पाइन्छ। त्यसपछिको राजाहरूले भने हिन्दू धर्मलाई व्यापक रूपमा विस्तार गरेको देखिन्छ। प्रत्येक वर्ष यहाँ हिन्दू परम्परा अनुसार विभिन्न मेलाहरू लाग्ने गर्छन्। त्यस मेलामा भारत लगायत देशका पनि विभिन्न जिल्लाहरूबाट ठूलो सङ्ख्यामा हिन्दूहरूको उपस्थिति हुने गर्दछ। समयको अन्तरालपछि पशुपतिको मूल ढोकाको प्रवेशद्वारमा हिन्दूहरूलाई मात्र प्रवेश भन्ने सूचना टाँस्न थालियो। यसले हिन्दूहरूमा के डेभलप भयो भने यो हिन्दूको मात्र मन्दिर रहेछ भन्ने कन्सेप्ट डेभलप हुँदै गयो। वास्तवमा बौद्ध मार्गीहरूले पशुपतिनाथलाई घोलाङ फोडाङ अर्थात् सिंहहरूको महान तीर्थस्थलको रूपमा विश्वास गर्दछन् र बेला बेलामा बौद्ध गुरुहरू यहाँ आई सम्पूर्ण सत्व प्राणीहरूका हितार्थ झिनसेक अर्थात् यज्ञ पूजाहरू पनि गर्ने गर्दछन्। अहिले पनि वर्षमा एक दिन पशुपति मन्दिरभित्र रहेको शिवलिङ्गमा पञ्चबुद्ध मुकुट पहिर्याई क्षमा पूजा गर्ने गरिन्छ, जसलाई त्यहाँका पुजारीहरू शिवलिङ्गको छाया दर्शन भन्ने गर्दछन्। यसका साथै मूल मन्दिरभित्र स्तूपासँगै 84 महासिद्धका मूर्तिहरू पनि छन्। यहाँ बौद्ध महासिद्धहरूले तपस्या गरी सिद्धि प्राप्त गरेका ऐतिहासिक प्रमाणहरू साथै यत्रतत्र बुद्धका प्रतिमा, बुद्ध प्रतीकहरू पनि रहेका छन्। पछिल्लो समय बौद्धहरूको आस्था, विश्वास र बौद्ध सम्पदा कलाकृतिमाथि पशुपति क्षेत्रभित्र हिन्दूहरूले प्राय व्यवस्था गरेका कारण पशुपतिप्रतिको बौद्धहरूको आस्था बिस्तारै घट्दै गएको हो कि भन्ने आभास पाइन्छ। अहिले पनि पशुपतिमा भारतीय मूलभट्ट नियुक्ति हुनुअघि नेवारी गुबाजुसँग दीक्षा लिनुपर्दछ र अहिले पनि पशुपतिको एउटा दिशामा नेवा गुबाजुले नै पूजा गर्ने गर्दछन्। अब तपाईँको राय के छ? के तपाईँले थाहा थियो पशुपति हिन्दूको मात्र नभएर बौद्धहरूको पनि आस्था हो भनेर? कमेन्ट सेक्सनमा लेख्न नभुल्नुहोला। आजको भिडियोबाट एक्सप्लेन पोइन्ट युट्युब च्यानलको साथमा विनोद खनाल ओझेल पर्छु। नमस्ते।